रेकर्डिङ गरिदिन्छु। 2 देखि 5 मार्क्समा थ्योरी सोध्छ। म यस्ता माथि देखाइदिन्छु, एकचोटि रेकर्डिङ गरेको नभए छुट्छ यहाँबाट है। एकचोटि देखाए सर यसरी देखाइदिन्छु, रेकर्डिङ छुट्याएको थियो। च्याप्टर 1 मा के सोध्छ भन्दाखेरि कन्सेप्चुअल फाउन्डेसन सोध्छ, जसबाट हामीलाई 2 देखि 5 मार्क्सको थ्योरी मात्र सोध्छ है यसबाट। त्यसै गरी च्याप्टर 2 मा के छ तपाईँहरूको taxation of income in Nepal भनेर 2 देखि 5 मार्क्समा यो पनि सोध्छ। ट्याक्स एकाउन्टिङ एन्ड टाइमिङ भनेर सोध्छ, त्यसमा पनि तपाईँहरूको के मार्क्स सोध्छ, थ्योरी मार्क्स मात्र सोध्छ। अनि क्वान्टिफिकेसन कसरी गर्ने त, जस्तै मार्केट भ्यालु ट्रान्सफर गर्दाखेरि क्वान्टिफाई कसरी हुन्छ, इम्प्लोइमेन्ट छ, इम्प्लोइ हो भने हाउसिङ फेसिलिटी पाउँदाखेरि कति क्वान्टिफिकेसन गर्ने, त्यस्तो खालको न्युमेरिकल आउँछ, 2 मार्क्समा सोध्छ है तपाईँहरूलाई। त्यसै गरी क्यापिटल के हो, रेभेन्यू भने के हो, 2 मार्क्स थ्योरीमा सोध्छ। अनि च्याप्टर 6 इम्पोर्टेन्ट भनेर लगाउनु होला है, च्याप्टर 6 लाई इम्पोर्टेन्ट भनेर। Exempt amount, concession, tax rate and withholding payment भनेर आउँछ। 5 to 10 मार्क्समा थ्योरी सोध्छ तपाईँहरूलाई, 5 देखि 10 मार्क्समा थ्योरी सोध्छ। मेनली 10 मार्क्समा सोध्यो भने के सोध्छ थाहा छ, कुन कुन खालको कन्डिसनमा त हाम्रो ट्याक्स एक्जेम्प्ट हुन्छ, एक्जेम्प्ट भनेको ट्याक्स लाग्दैन त, कस्तो कस्तो केसमा ट्याक्स लाग्दैन त भनेर सोध्छ। एक्जेम्प्ट एमाउन्ट इम्पोर्टेन्ट छ, धेरै जसो हरेक इक्जाममा सोध्दै आइसकेको छ है एक्जेम्प्ट एमाउन्ट भनेर। कस्तो कस्तो खालको विथहोल्डिङ पेमेन्ट सेक्सन 92 भनेर हुन्छ, सेक्सन त याद नगरेर हुन्छ तपाईँहरूले। सो भेरी इम्पोर्टेन्ट छ है, 5 देखि 10 मार्क्समा थ्योरी सोध्छ भनेर टिक लाउनु होला। त्यसमा डिडक्सन not allowed, कति बेला हामी डिडक्सन कुन बेला नघटाउने त, त्यो 5 मार्क्समा थ्योरी सोध्छ, यो पनि इम्पोर्टेन्ट छ। सबभन्दा इम्पोर्टेन्ट भनेको च्याप्टर 8 भेरी इम्पोर्टेन्ट है, यो भेरी इम्पोर्टेन्ट भनेर लगाउनु होला, very important. Income from employment chapter 8, income from employment 10 मार्क्समा numerical सोध्छ। जस्तो इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको कोही टिचर होला, कोही अरू कोही कम्पनीमा जब गर्दै होला, त्योले कमाएर ल्याएपछि कति ट्याक्स लाइबिलिटी हुन्छ, कति तिर्ने, उसको इन्कम कति जेनेरेट भयो त, उसले कति स्ल्याब रेटमा पर्यो त, त्यो क्यालकुलेट गर्नलाई इन्कम फ्रम इम्प्लोइमेन्ट भनिन्छ है हामीले, इन्कम फ्रम इम्प्लोइमेन्ट। त्यसबाट हाम्रो 10 मार्क्सको न्युमेरिकल सोध्छ है। अनि प्रोभिजन फर डिप्रिसिएसन, यो त भेरी भेरी इम्पोर्टेन्ट भनेर लेख्नुहोस् है, provision for depreciation very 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 important भनेर नोट डाउन गर्नुहोस् है तपाईँहरूको कपीमा। किन भन्दाखेरि भेरी इम्पोर्टेन्ट हरेक मार्क्समा 8 मार्क्समा सोधेकै हुन्छ क्या, डिप्रिसिएसन क्यालकुलेसन गर्नुहोस् भनेर। चाहे त्यो इम्प्लोइमेन्टको केस होस् चाहे बिजनेसको केस होस्, एसेट त हुन्छ केही कुराको, त्यसको डिप्रिसिएसन गर्न भन्छ, हरेक इक्जाममा सोधेको हुन्छ 8 मार्क्समा। सो भेरी भेरी इम्पोर्टेन्ट छ है। त्यसै गरी भेरी भेरी इम्पोर्टेन्ट तपाईँको इन्कम फ्रम बिजनेस, किन लङ क्वेसनमा प्रायः सोधिराखेको हुन्छ है 15 मार्क्समा, अथवा प्रोफेसनबाट सोध्यो भने 10 मार्क्समा। रजनीशजी, सरिताजी, प्रवीणजी, अनिताजी टिपिराख्नु भएको छ सबै मार्क्सहरू काम लाग्छ है इक्जाम पोइन्ट अफ भ्यूमा। टिप्नु भएको छ? बुझ्दै टिप्दै गर्नुहोस् है। यो टिपेपछि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई बेनिफिट हुने हो। लास्ट मुभमेन्ट अफ टाइममा कुन च्याप्टरलाई बढी फोकस गरेर पढौँ, किन क्लास सकेपछि त हामी सबै पढाएकै हुन्छौँ, तर इक्जाम दिनुभन्दा अगाडि त हामी रसमा हुन्छौँ नि त, कुन कुन हेरेर जाने नछुटाउनु पर्नेलाई प्रायोरिटी लिस्टमा राखेर एबिसी क्याटेगोराइज गरेर यो च्याप्टरलाई म फर्स्ट भ्याउँछु, त्यसपछि अर्को अर्को पढ्छु अनि बल्ल हुन्छ। त्यसरी स्मार्ट स्टडी गर्नु पर्यो है, हार्ड स्टडी कहिले पनि गर्नु हुँदैन, स्मार्ट स्टडी गरेर धेरै मार्क लाउने हो हामी। अनि त्यसपछि क्यापिटल गेन ट्याक्स 2 मार्क्समा पढ्छौँ। त्यसपछि income from investment, investment share लागत गरेर कतै इन्कम कमाएको हुन्छ त्यसलाई भन्छ इन्कम फ्रम इन्भेस्टमेन्ट। त्यो च्याप्टरदेखि 5 to 10 marks numerical सोध्छ है, यो पनि इम्पोर्टेन्ट छ। अनि रेसिडेन्सियल स्ट्याटस भेरी इम्पोर्टेन्ट, हरेक मार्कमा सोध्छ 2 मार्क्समा। रेसिडेन्सियल स्ट्याटस भने के हो, कुनै देशमा बसेको हामी रेसिडेन्ट हौँ कि होइनौँ, अथवा कोही विदेशी हाम्रो नेपालमा आयो उसलाई रेसिडेन्स नेपालको बासिन्दा मान्ने कि नमान्ने। रेसिडेन्सियल स्ट्याटस भनेको बासिन्दा क्या, नेपालको बासिन्दा हो कि नै कसरी चेक गर्ने त, त्यो कन्डिसनहरूलाई हामी कन्डिसनहरू पढ्छौँ, त्यसलाई भन्छ रेसिडेन्सियल स्ट्याटस। 2 मार्क्समा न्युमेरिकलमा सोध्छ, कहिलेकाहीँ 5 मार्क्समा पनि सोध्न सक्छ। यो अनि chapter 14 set off and carry forward of losses 7 marks न्युमेरिकलमा छ, यो पनि भेरी भेरी इम्पोर्टेन्ट है।
हरेक इक्जाममा मैले भनेको थिएँ त 8 + 7 गरेर सोध्छ यही प्रोभिजन फर डिप्रिसिएसन र क्यारी फरवर्ड गरेर 7 मार्क्समा सोध्छ, प्रायः हरेक इक्जाममा सोधेको पाइन्छ है। 8 + 7 गरेर यसरी 15 मार्क्समा सोधेको प्रायः क्वेसन है। डिप्रिसिएसन र सेटअप क्यारी फरवर्डको लस जोडेर एउटा 15 मार्क्समा, एउटा इन्कम फ्रम बिजनेसबाट 15 मार्क्समा प्रायः क्वेसन यसरी बनाएको हुन्छ है हरेक इक्जाममा। अब टियु हो, कहिलेकाहीँ यताउति गर्न नसक्ला, त अहिलेसम्म चेन्ज गरेको पाइएको छैन। यो दुईटा लङ क्वेसनमा हुन्छ। हेर्नुहोस् त, दुईटाबाट 30 मार्क्स मैले बताइदिइसकेँ। सो स्मार्ट स्टडी कसरी गर्नु पर्यो, यसरी पढ्नु पर्यो। यसमा पनि के छ हेर्नुहोस् न, सेटअप क्यारी फरवर्ड लसेस कति मार्क्समा आउँछ दिमागमा राख्नु पर्यो, 7 मार्क्स। यो च्याप्टर पढ्दाखेरि एउटा ट्रिक अझ के दिन्छु, 7 मार्क्समा आउँछ प्लस यो लसेस पनि क्यारी फरवर्ड 7 वर्षसम्म गर्न सकिन्छ है। एउटा गजबको ट्रिक्स तपाईँहरूलाई, 7 मार्क्सको आउँछ र 7 वर्षसम्म मात्र क्यारी फरवर्ड पनि गर्न सकिन्छ, यसरी पनि सम्झिन सकियो है। अनि यो 15, 16, 17, 18, 19, 20, 21 च्याप्टरहरू छ। च्याप्टर 15मा छ special provision, revenue and administration, official documentation कसरी मिलाउने, रेकर्ड किपिङ कसरी गर्ने, रिटर्न इन्कम कसरी फाइल गर्ने, एसेसमेन्ट कसरी गर्ने, कलेक्सन कसरी उठाउने, ट्याक्सको रिफन्ड कसरी गर्ने, रिभ्यू कसरी गर्ने, एपिल कसरी गर्ने, पेनल्टी कसरी हाल्ने ट्याक्सको, यिनीहरू पढ्दाखेरि 5 to 8 मार्क्समा मात्र थ्योरी आउँछ। सो अलि लेसै इम्पोर्टेन्ट छ, तर हामी ध्यान दिएर नै पढ्छौँ। सो यो 1, 2, 3, 4, 5, 6, 7वटा च्याप्टर पढेर जम्मा 8 मार्क्स आउँछ है। सो यसलाई मैले लेस इम्पोर्टेन्ट भनेँ, किन अरू त एक दुईवटा च्याप्टर पढेर त 40 मार्क्स आउँछ, यो च्याप्टर पढेर कति हुन्छ 8 मार्क्स। सो यसलाई लेस प्रायोरिटीमा राख्नुपर्छ है हामीले, सी क्याटेगोरी केमा, सीमा राख्ने। यो थ्योरी आउँछ है। यहाँसम्म टिपेर भन्नुहोस् त। अनि त्यसपछि हामी अर्को पढ्छौँ च्याप्टर 22मा के पढ्छौँ, value added tax, 5 marks theory, 5 marks numerical, 10 मार्क्समा हरेक इक्जाममा सोधिराखेको हुन्छ है भ्यालु एडेड ट्याक्सबाट। अनि ट्याक्स अडिटिङ, ट्याक्सको अडिटिङ कसरी गर्ने त त्यो बारे कुरा हामी थ्योरी पढ्छौँ, 10 मार्क्स थ्योरी आउँछ। सो च्याप्टर तपाईँहरूको टोटल 23वटा छ है, टोटल च्याप्टर 23वटा छ। तर इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर हेर्नुहोस् त, income from employment, depreciation, investment, residential status, carry forward, यही चारवटा पढ्यो भने पनि 70 मार्क्स आउँछ क्या तपाईँको। सो हामी के गर्नुपर्छ, स्मार्ट स्टडी कसरी गर्ने, यसरी पढ्नु पर्यो। 4-5वटा यसरी च्याप्टर पढ्ने कि हाम्रो बेस स्ट्रङ बनाएर पढ्ने कि 4-5वटा च्याप्टर, किन टाउको दुखाइराख्ने त सर 23वटा च्याप्टर छ मेरो, पढ्दा पढ्दै 23वटा त कति महिना लाग्छ भन्ने सोच्ने होइन। यस्तो हामी सजिलो बनाए जम्मा 5वटा त हो हामीले पढ्नुपर्ने भन्ने यसरी माइन्डसेट बनाउनु पर्यो क्या। 5वटा पढ्छु 70 मार्क्स ल्याउँछु भन्ने हिसाबले जानु पर्यो क्या, यो हिसाबले पढ्नु पर्यो। यहाँसम्म टिप्नुहोस्। त्यसपछि अब हामी च्याप्टर 1 चाहिँ सुरु गर्छौँ। अनि म अरूहरूलाई क्वेसन पनि सोध्छु, यहाँसम्म टिपिसकेपछि भन्नुहोस् है सबैले। अलिक सानो पारिदिउ। र कन्सेप्चुअल फाउन्डेसन हामी च्याप्टर 1 नै आज पढ्छौँ। अनि यसमा बेसिक डिस्कस गरेर अनि बल्ल रेसिडेन्सियल स्ट्याटसतिर हेर्छौँ अलिकति आज कन्डिसनहरू के छ कस्तो छ। चाँडो चाँडो टिप्नुहोस् है, फेरि अरू पढिसकेकोलाई झ्याउ लाग्ला आज। अनि कोही नयाँ स्टुडेन्टहरू एडिसनल एड आइराख्नु छ भने भन्नुहोस् है। ए सरिताजीको भयो, चाँडो फास्ट हुनुहुँदो रहेछ है सरिताजी त। रजनीशजीको भयो कि भएन? रजनीशजी, हेलो रजनीशजी, प्रवीणजी टिप्नुभयो तपाईँले? यसमा के क्वेसन सर, कुन च्याप्टरबाट कतिमा कसरी यो पढ्ने, के स्ट्राटेजी छ, अरू कसैले के क्वेसन छ भने सोध्नुहोस् है यहाँसम्मलाई नयाँ स्टुडेन्टहरू। हजुर, हामी यस्तो कन्सेप्ट पढ्छौँ। कन्सेप्ट अब त्यो बुकको मान्नुहोस् या जेको मान्नुहोस्, मेन हामी सुरुमा कन्सेप्ट पढ्छौँ।
किन मेन हामीलाई भनेकै कन्सेप्ट चाहिने हो ट्याक्समा। कन्सेप्ट क्लियर भएपछि त्यो तपाईँको ओल्ड is गोल्डको क्वेसन होस् अथवा किताबको क्वेसन होस्, हामी यसरी पढाउँछौँ तपाईँलाई कि त्यो सबै सल्भ गर्न सक्नुहुन्छ। प्रायः हामी तर ओल्ड is gold क्वेसनको किताबलाई पनि फोकस गर्छौँ है, किनभने टियुले सोध्छ कहाँबाट, त्यही पास्ट नयाँ क्वेसन बनाउने होइन, के गर्छ त्यही पास्ट इयर क्वेसनलाई रिपिट गर्छ, ओन्ली एमाउन्ट मात्र के गरिदिन्छ, चेन्ज गरिदिन्छ। टियुको अहिलेको सेरोफेरो कन्डिसन है, बुझ्नुभयो? सुरुमा तर हामीले के गर्छौँ, कन्सेप्ट पढ्छौँ है, जे जति कन्सेप्ट छ सबै पढेर भ्याइसकेपछि बल्ल क्वेसन गर्छौँ, पहिले क्वेसन गर्दैनौँ हामीले, बुझ्नुभयो प्रवीणजी? तपाईँको आइडिया केही छ सर यसरी पढ्दा बेटर हुन्छ, यो गर्दा बेटर छ भने सेयर गर्न पाउनुभयो है। यो प्लेटफर्म लर्निङ टाउनले यस्तो तपाईँलाई प्रोभाइड गर्छ, टु वे कम्युनिकेसन हुनु पऱ्यो है। सर यसरी पढौँ न आज भनेपछि यसरी गर्दा बेटर हुन्छ कि त्यो स्टुडेन्टबाट पनि सल्लाह लिने हो, किनभने स्टुडेन्टलाई तपाईँहरू पढ्न आउनुभएको तपाईँहरूलाई फ्लेक्सिबल हुनु पऱ्यो। सर हामीलाई यसरी गर्दा अलिक बेटर हुन्थ्यो है भन्न पाउनुभयो है, तपाईँले फिडब्याक दिन सक्नुहुन्छ है। पैसा तिरेर पढिराख्नुपर्छ, तपाईँहरूलाई फ्लेक्सिबल हुनु पऱ्यो है। हामीले तपाईँहरूलाई क्वालिटी एजुकेसन दिन्छौँ। अहिलेसम्मको रेकर्ड यहाँसम्म पढेर गइसकेको स्टुडेन्ट फेल भएको छैन, 100% रिजल्ट छ है, त्यसमा आत्तिनु पर्दैन तपाईँहरूले। जस्तै अब ट्याक्स भने के हो हेर्नुहोस् त, ट्याक्स भने के भन्दाखेरि एउटा legal duty of individuals, firm or company हुन्छ, काइन्ड अफ मनी पनि हो अथवा लिगल ड्युटी पनि हो। के फर्मले कम्पनीले के गभर्मेन्टलाई बुझाउनु पर्ने to cover expenses for the common good without any direct benefit, त्यसलाई भनिन्छ ट्याक्स। ट्याक्स भने कसैले सोध्यो, कर भने के हो सोध्यो भने के हो, एउटा अ काइन्ड अफ मनी हो अथवा एउटा कन्ट्रिब्युसन हो। कसले गर्छ? इन्डिभिजुअल सिटिजनसिपले गर्छ, फर्मले गर्छ, कम्पनीले गर्छ, कसलाई? गभर्मेन्टले, सरकारलाई बुझाउँछ टु कभर एक्सपेन्सेस है for the common good without any direct benefit, कुनै बेनिफिट नलिनु इन रिटर्नको लागि, त्यसलाई भनिन्छ कर, ट्याक्स। सो हामी ट्याक्सको डिफिनेसन दिनुपर्दा के गर्छौँ, एउटा म्यान्डेटरी कन्ट्रिब्युसन हो बाई एन इन्डिभिजुअल। के हो ट्याक्स भनेको? टिप्नुहोस् है प्रवीणजी, सरिताजी, रजनीजी, यो सार्नुहोस् है, तपाईँले टिप्नुहोस्। पहिलाका स्टुडेन्टले टिपिसक्नु भएको छ, यो लेखिसक्नु भएको छ, त्यही मैले सेयर गर्दै हो। सो मैले पेन युज गरिनँ कि आज, किनभने लेखिसके हो, यही सेयर गर्दा हो कि तपाईँहरूलाई डबल किन लेखौँ भनेर है। अर्कोचोटि अब पढ्दाखेरि म पेनले लेख्छु अनि त्यहाँ तपाईँहरूलाई सजिलो हुन्छ। मैले ह्यान्ड रिटर्न हो है यो, मेरो सबै मैले पढाउँदाखेरि लेख्दै गर्दै अनि पढाउँदै गर्छु, अनि यो पहिले अलरेडी पढाइसकेको कारणले मैले सेयर मात्र गर्दा हो है आज। प्रवीणजी, रजनीशजी, अप्ठ्यारो मान्नु पर्दैन, केही यसमा डिफिकल्टी नबुझेको छ भने सोद्धा हुन्छ है। प्रवीणजीको माइक अन छ कि सोध्नुपर्ने हो? ए हुन्छ। ट्याक्स के हुन्छ? ट्याक्स भनेको के हो? एउटा म्यान्डेटरी कन्ट्रिब्युसन हो by individual, firm or company to the government to cover expenses made for the common good without any direct benefit in return, त्यसलाई भनिन्छ ट्याक्स है। यो टिप्नुहोस् त, म सुन्दरजीलाई रोकेर राखेको थिएँ, भन्नुहोस् त ट्याक्स कति प्रकार हुन्छ सुन्दरजी? सोधिहालेँ तपाईँलाई, कुन कुन ट्याक्स हुन्छ भन्नुहोस् त? डाइरेक्ट ट्याक्सलाई प्रत्यक्ष कर पनि भनिन्छ, इन्डाइरेक्ट ट्याक्सलाई अप्रत्यक्ष कर पनि भनिन्छ। डाइरेक्ट ट्याक्स भन्ने के हो सुन्दरजी भनिदिनुहोस् त? जुन तपाईँलाई सजिलो लाग्छ बुझाउन सक्नु पर्यो है मलाई। इक्जाममा त जेमा लेख्दा नि हुन्छ, तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ भने बेनिफिट, नेपालीमा लेख्नुहुन्छ भने पनि, तर तपाईँलाई कुन सजिलो हुन्छ मलाई बुझाउन सक्नु, त्यसरी बुझाउनु पर्यो नि, त्यही अनुसार लेख्नु पर्यो है। आफ्नो वे अफ ल्याङ्ग्वेजमा पनि लेख्न पाइन्छ है ट्याक्समा, तर के हुनु पर्यो, मिनिङ आउनु पर्यो। जस्तो मैले यहाँ म्यान्डेटरी कन्ट्रिब्युसन लेखेको छु, यो नलेखेर के लेख्न सक्नुहुन्छ? Tax is a kind of money or a legal duty by an individual, firm or company भनेर लेख्न सक्नुहुन्छ है। त्यसरी सुन्दरजी भन्नुहोस् त डाइरेक्ट ट्याक्स भनेको के हो? उसको इक्जाम्पलहरू के के हुन सक्छ? Very good, very good, बुझ्नु भएको रहेछ। प्रवीणजी, सरिताजी सुन्नुहोस्, उहाँले बोल्दाखेरि कसैलाई सोध्छु भने त्यो पनि सुन्ने गर्नुहोस् है, उहाँबाट पनि बुझ्नुहुन्छ धेरै कुरा। अहिले इन्डाइरेक्ट ट्याक्स प्रवीणजीले माइक अन गर्नुभयो, भन्नुहोस् त प्रवीणजी, any question? Direct tax सुन्दरजीले भने जस्तै डाइरेक्ट ट्याक्स भने के हो भन्दाखेरि त्यस्तो टाइप अफ ट्याक्स हो जसले इन्डिभिजुअललाई डाइरेक्ट जो माथि परेको गभर्मेन्टलाई बुझाउँछ, त्यो करलाई नै भनिन्छ डाइरेक्ट ट्याक्स है। It is a type of tax that is paid directly by individual or entity who on whom it is legally impose. ऊ माथि परेको एमाउन्ट कति एमाउन्ट पऱ्यो त्यो डाइरेक्टली सरकारलाई बुझाउनेलाई नै डाइरेक्ट ट्याक्स भन्छ। जस्तै गाडी चलाउँछ भेहिकल ट्याक्स, इन्डिभिजुअलले डाइरेक्ट ट्याक्स तिर्छ। प्रोपर्टी ट्याक्स हुन्छ तिर्छ, डाइरेक्ट तिर्छ, सरकारलाई गरेर तिर्छ, त्यो भयो डाइरेक्ट ट्याक्स। अर्को ट्याक्स कुन प्रकारको हुन्छ? दुईटा मात्र, एउटा डाइरेक्ट ट्याक्स एउटा इन्डाइरेक्ट ट्याक्स। इन्डाइरेक्ट ट्याक्स भनेको कस्तो प्रकारको ट्याक्स हो भन्दाखेरि एउटा माथि लागेको ट्याक्स अर्कोले बर्न गरिदिन्छ, मतलब अर्कोले तिर्दिन्छ इन्डाइरेक्टली। हामीले तिरेको हुन्छ तर बर्न अरूमाथि भएको हुन्छ तर ट्याक्स हामीले तिर्दै हुन्छौँ, त्यस्तो ट्याक्सलाई इन्डाइरेक्ट ट्याक्स भन्छ। जस्तै हामीले बिस्कुट अथवा चाउचाउ किनेर खान्छौँ नि त, हामीले चाउचाउ अथवा बिस्कुट खाँदाखेरि हामीले त इन्डाइरेक्टली त्यो ट्याक्स पे गरेर हुन्छौँ, किनभने त्यो एमआरपी इन्क्लुडिङ ट्याक्स आउँछ कि नै। त्यो चाउचाउ खाँदाखेरि प्लास्टिकमा हेर्नुभयो होला तपाईँहरूले, ट्याक्स यति रुपियाँ इन्क्लुडिङ भनेर लेखेको हुन्छ नि त। हामीले कन्जप्सन त गऱ्यौँ, कन्जप्सन गर्दाखेरि हामीले ट्याक्स तिरेको हुन्छौँ, तर डाइरेक्टली सरकारलाई तिर्यौँ त तिरेनौँ नि त। जस्तै भेहिकल ट्याक्स हामीले यातायात कार्यालयमा गएर ट्याक्स बुझाउँछौँ नि त सरकारलाई। इन्डाइरेक्ट ट्याक्समा हामी चाउचाउ खाँदाखेरि सरकारलाई तिर्छौँ त तिर्दैनौँ नि त। पसलेबाट किन्छौँ हामीले, पसलेलाई पैसा तिर्छौँ। त्यो 10 रुपियाँको चाउचाउ किन्दाखेरि अथवा 20 रुपियाँको वाइवाई किन्दाखेरि के गर्नुहुन्छ तपाईँले? त्यसमा एमाउन्ट ट्याक्स जोडेर दिनुहुन्छ, तर त्यो ट्याक्स कसले तिर्दै हुन्छ? चाउचाउ म्यानुफ्याक्चरिङ कम्पनीले कसलाई तिर्दै हुन्छ? डाइरेक्ट गभर्मेन्टलाई तिर्दै हुन्छ। त्यस्तो खालको ट्याक्सलाई के भनिन्छ? Indirect tax. बुझ्नुभयो प्रवीणजी, सरिताजी, इन्डाइरेक्ट ट्याक्स भनेको के हो? त्यसैले के भन्छ? It is a type of tax levied on one person but ultimately borne by another. एक माथि लागेको तर बर्न कसले गरिदिन्छ? अरू गरिदिन्छ, त्यसैलाई भन्छ indirect tax. It applies to consumption or spending, जस्तै VAT, excise duty, import and export duty. Rajniji बुझ्नु भएको छ इन्डाइरेक्ट ट्याक्स र डाइरेक्ट ट्याक्स भनेको के हो? बुझिरहनु भएको छ? यो टिप्दै पनि गर्नुहोस् है, नोट डाउन पनि गर्दै गर्नुहोस् है, डाइरेक्ट ट्याक्स भनेको के हो र इन्डाइरेक्ट ट्याक्स भनेको के हो। यहाँ अरू सेकेन्ड डे पढ्ने स्टुडेन्ट को को हुनुहुन्छ? ह्यान्ड रेज गर्नुहोस् है, अनि म उहाँलाई सोध्छु क्यानन अफ ट्याक्सेसन। एउटा सुन्दरजी हेरेँ, अरू को को हुनुहुन्छ यहाँ? मैले नेम लिस्ट देखेन है, मनिर यसरी यसो हेर्छु। सन्तोषीजी हुनुहुन्छ। क्यानन अफ ट्याक्सेसन भनेको के हो भन्नुहोस् त? सन्तोषजी भन्नुहोस् त, क्यानन अफ ट्याक्सेसन भनेको के हो? क्यानन अफ ट्याक्सेसन भनेको के बुझ्नुभएको छ? तपाईँको आज त फर्स्ट डे त होइन नि। त्यसो भने क्यानन अफ ट्याक्सेसन पढ्नुभयो होला है तपाईँले। क्यानन अफ ट्याक्सेसन भनेको के बुझ्नुभएको छ भन्नुहोस् त? Very good.
जसले उहाँले नेपालीमा भन्नुभयो क्यानन अफ ट्याक्सेसन भनेको के हो भन्दाखेरि म बुझाइदिन्छु यसरी है। ले हेर्नुभन्दा पनि के भन्छ, एउटा क्राइटेरिया हो युज गर्ने, जज गर्ने, इभ्यालुएट गर्ने, ट्याक्स सिस्टम फेयर ट्रुथ छ कि नै, त्यसलाई भन्छ क्यानन अफ ट्याक्सेसन। जस्तै ट्याक्स हामीले त तिर्छौँ, त्यो फेयर छ कि नै, ट्रुथ छ कि नै, ट्रान्सप्यारेन्सी छ कि नै, त्यो जज गर्ने सिस्टमलाई के भनिन्छ? ट्याक्सेसन हो। यसको फाउन्डर फर्स्ट इन्ट्रोड्युस गरेर कसले गरेको थियो? एडम स्मिथले गरेको थियो है। क्यानन अफ ट्याक्सेसनको फर्स्ट इन्ट्रोड्युस कसले गरेको थियो? प्रोफेसर एडम स्मिथले गरेको थिए। चारवटा ट्याक्सेसनको क्यानन अफ ट्याक्सेसन इन्ट्रोड्युस गरेको थियो के? इक्वालिटीको आधारमा, canon of equality, canon of certainty, canon of convenience र क्यानन अफ इकोनोमी। अब यति लेखिसकेपछि तपाईँलाई क्यानन अफ इक्वालिटी भन्ने के हो, कहिलेकाहीँ यो चारवटा मध्ये कहिलेकाहीँ के सोध्छ थाहा छ? Write down canon of taxations भनेर लेखिदिन्छ क्या। 2 मार्क्समा सोध्यो भने यो चारवटा लेखिदिने हुन्छ। Canon of equality, canon of certainty, canon of convenience, canon of economy सोध्यो भने 2 मार्क्स आयो क्या, 0.5 गरेर एउटालाई। ठिक त्यसै गरी क्यानन अफ ट्याक्सेसन भने के सोधिदिन्छ कहिलेकाहीँ 2 नम्बरमा तपाईँले सोध्न बेर छैन इक्जाममा, त के लेख्नु छ? Canon of taxation are set of criteria used to judge or evaluate the fairness of tax system. Canon of taxation were first introduced by Professor Adam Smith. चारवटा क्यानन अफ ट्याक्सेसन थियो, एउटा canon of equality, canon of certainty, canon of convenience र क्यानन अफ इकोनोमी, चारवटा। यहाँसम्म त टिप्नुहोस् त सबैले। सरिताजी टिप्नुहोस् है यहाँसम्म सबैले। Canon of equality, canon of certainty, canon of कसले सोधेको? सरिताजी सोध्नु भएको? कसले सोध्नु भएको? माइक अन गर्नुहोस् त। क्यानन अफ ट्याक्सेसन भनेको एउटा सेट, हस् म भनिदिन्छु। क्यानन अफ ट्याक्सेसन भनेको एउटा क्राइटेरिया हो युज गरेको क्या, इभ्यालुएट गरेको, हामीले ट्याक्स तिरेको सही तरिकाले तिरेछौँ नै, फेयर छ कि नै तिरेको, त्यस्तो सिस्टमलाई किन हामीले ट्याक्स त सरकारलाई बुझाउँछौँ, यो त इभ्यालुएट गर्ने जज गर्ने एउटा सिस्टम पनि त हुनु पऱ्यो नि त। हामीले तिरेको त कर ठिक छ कि छैन, ट्रान्सप्यारेन्ट छ कि छैन, फेयर छ कि छैन, त्यस्तो गर्नु सिस्टमलाई जज गर्ने सिस्टमलाई के भन्छ? क्यानन अफ ट्याक्सेसन भनिन्छ। यो क्यानन अफ ट्याक्सेसनको फर्स्ट इन्ट्रोड्युस कसले गरेको थियो त? प्रोफेसर एडम स्मिथले गरेको थियो है। यति लेख्यो भने पुग्छ क्यानन अफ ट्याक्सेसन। अनि क्यानन अफ ट्याक्सेसन चार प्रकारले गरिन्छ। इक्वालिटीको आधारमा क्यानन अफ इक्वालिटी भनिन्छ, certainty canon of certainty, convenience, convenient छ कि नै यो भनेको अहिले बुझाउँछु तपाईँलाई चारवटा भनेको के हो, अनि एउटा क्यानन अफ इकोनोमी, मैले एउटा एउटा गरेर पनि मैले बुझाइदिन्छु तपाईँलाई क्यानन अफ इक्वालिटी भनेको के हो, पहिले क्यानन अफ ट्याक्सेसन भनेको के हो। अब क्लियर भयो कि भएन तपाईँलाई? कसैले सोध्यो क्यानन अफ ट्याक्सेसन भनेको के हो भनेपछि के भन्नुहुन्छ भन्नुहोस् त करुणाजी? सरिताजी बुझ्नुभयो क्यानन अफ ट्याक्सेसन भनेको? यहाँसम्म चाँडो चाँडो टिप्नुहोस् है, यहाँसम्म टिपिसक्नुभयो? Other canon of taxation by modern इकोनोमिस्टहरूले दिएको के छ? Canon of productivity, diversity, simplicity र कोअर्डिनेसन है। यहाँसम्म टिप्नुहोस्।
Canon of equality. Canon of equality नाममै के छ? इक्वालिटी, बराबरको समानता भनेपछि इक्वालिटी भने के हो? बराबर हो कि नै? भन्नाले ट्याक्स यसरी लगाउनु पर्यो कि जो धनी छ, मतलब धनी भन्नाले पनि जसको इन्कम हाई छ उसले हाई पे ट्याक्स गर्छ, जो लो इन्कम छ उसले के गर्छ? लो ट्याक्स पे गर्छ। त्यो के भयो? इक्वालिटी भयो नि त। सबैले त महँगो कर त तिर्नु पर्न, त्यसलाई भनिन्छ canon of equality. So canon of equality भने के लेख्नु पर्यो? This principle states that taxes should be levied according to the individual's ability to pay. इन्डिभिजुअलको ability कसरी छ त्यसरी, जस्तै tax burden must be fair and just, meaning that wealthier individual should pay higher tax than those with lower income. जसको बढी इन्कम आउँछ त्यसले बढी ट्याक्स तिर्छ, जसले जो लो इन्कम कमाउँछ उसले लो ट्याक्स तिर्छ। यसरी भयो भने ट्याक्सको इक्वालिटी मेन्टेन हुने भयो। त्यसलाई भन्छ क्यानन अफ इक्वालिटी। लेख्दै गर्नुहोस् है सरिताजी, प्रवीणजी, अनिताजी, यो टिप्दै गर्नुहोस् तपाईँहरूले, रजनीशजी टिप्दै गर्नु होला यो तपाईँहरूले। Canon of certainty. Certainty भनेको के हो भन्दाखेरि ट्याक्स हामी तिर्दाखेरि ट्याक्स पेयरले के ध्यान दिनुपर्छ त, हामी यो ट्याक्स कहिले तिर्ने, कति एमाउन्ट तिर्ने, मेथड अफ पेमेन्ट कुन अनुसार तिर्ने, क्यास तिर्ने कि अनलाइन पेमेन्ट गर्ने, ठाउँ कहाँ गएर तिर्ने, कसलाई तिर्ने, यो कुराहरूको सर्टेन कुराहरू थाहा हुनुपर्छ, सर्टेनिटी हुनुपर्छ ट्याक्स पेयरलाई। त्यसलाई भनिन्छ क्यानन अफ सर्टेनिटी। किन ट्याक्स त तिर्छौँ, कसलाई तिर्ने त, कति एमाउन्ट तिर्ने त, कति बेला तिर्ने त, कसलाई तिर्ने त, मेथड अफ पेमेन्ट तिर्दाखेरि हामी क्यास तिर्ने कि अनलाइन तिर्ने त, त्यसलाई भनिन्छ क्यानन अफ सर्टेनिटी। यसरी भन्दाखेरि के लेख्नुभयो त? This canon implies that tax payer should have clarity regarding when to pay taxes, how much to pay tax, method of payment, place of payment and authority to whom tax is paid. This clarity allowed that taxpayer to adjust their expenditure accordingly. त्यो थाहा भएपछि के हुन्छ, त्यही अनुसारको खर्च गर्छ, मेन्टेन गर्छ, त्यसलाई भन्छ क्यानन अफ सर्टेनिटी। बुझ्दै हुनुहुन्छ अनिताजी? Canon of certainty, equality, canon of taxation भन्ने के हो बुझिराख्नु भएको छ? हस्, अनि टिप्दै पनि गर्नुहोस् है साइडमा, किनभने कहिलेकाहीँ डिफिनेसन सोधियो भने मैले डिफिनेसन नलेखाउनु पर्ने, तपाईँले डिफिनेसन किन लेखाइदिएँ, क्ल्यारिटी हुन्छ है। यो बुझेपछि लेख्न सजिलो हुन्छ। यही क्वेसन 10 मार्क्समा आइदियो भने लेख्न सक्नुहुन्छ नि त। क्यानन अफ ट्याक्स दुई दुई लाइन यसरी डिस्क्राइब गरेर भने पनि त दुई तिन पाना भर्छ नि त, 10 मार्क्स त आउन सजिलो हुन्छ। त्यो तरिकाले मैले पढाइदिएको है। कन्सेप्ट क्लियर भएपछि के हुन्छ, पढ्न पनि सजिलो हुन्छ। बुझेर पढ्नु पर्यो कि, बुझेर पढ्दाखेरि के हुन्छ, रमाइलो लाग्छ अनि पढ्न पनि मन लाग्छ है, इन्ट्रेस्ट आउँछ। अब के छ क्यानन अफ कन्भिनियन्स। क्वेसनमा के छ, कन्भिनियन्ट भन्नाले आफ्नो हिसाबले कस्तो आफूलाई मन राम्रो हुन्छ त त्यो अनुसारले। क्यानन अफ कन्भिनियन्स, ट्याक्स कति बेला लागू गर्ने कि ट्याक्स पेयरलाई सजिलो होस् र ट्याक्स पेयरले ट्याक्स इजिली तिरोस् त, त्यसलाई भन्छ क्यानन अफ कन्भिनियन्स। जस्तै कि हाम्रो स्यालेरी नै आएको छैन अनि सरकारले ट्याक्स मान्यो भने हामीलाई सजिलो महसुस हुन्छ त ट्याक्स तिर्न? अभियसली हुँदैन। हाम्रो इन्कमै आएको हुँदैन त हामी स्यालेरी कसरी तिर्ने त, हामीलाई कन्भिनियन्ट हुँदैन। अब किसानहरूले खेत हार्भेस्ट गर्छन्, लगाउँछन्, बाली बेच्छन् अनि बल्ल ट्याक्स तिर्न सजिलो हुन्छ उनीहरूलाई। भनेपछि हार्भेस्ट टाइममा उनीहरूलाई ट्याक्स सरकारले तोक्नु पर्यो तिर भनेर, त्योभन्दा पहिला लगाउनु भएन, त्यसैले कन्भिनियन्ट हुनु पर्यो है। सो त्यसलाई के भनिन्छ, क्यानन अफ कन्भिनियन्स। क्वेसनमै हुन्छ है सबै कुरा। Canon of convenience, tax should be levied and collected in a manner that maximizes convenience for tax payer. जसले म्याक्सिमाइज गरिन्छ ट्याक्स पेयरले इजी तिरोस्। कन्भिनियन्ट टाइममा हामी ट्याक्स लगायो भने के हुन्छ, ट्याक्स इभेसन हुँदैन, सबले ट्याक्स तिर्छ टाइममै। सो त्यो कुन बेला हुन सक्छ? Land revenue should be collected during harvest time, Income tax should be collected when salaried individuals receive their salary from employers. जब इम्प्लोइले स्यालेरी पाउँछ अनि बल्ल ट्याक्स तिर्न सक्छ। त्यसरी हामी ट्याक्स पेयरको म्याक्सिमाइज गर्न सक्छौँ। त्यसलाई भन्छ क्यानन अफ कन्भिनियन्स। यहाँसम्म लेख्नुहोस् त, क्यानन अफ कन्भिनियन्ससम्म। सुन्दरजीले मलाई क्यानन अफ इकोनोमी भनेको बुझाइदिनु न, के पढ्नुभएको छ? क्यानन अफ इकोनोमी भनेको के हो सुन्दरजी भन्नुहोस् त। मलाई क्यानन अफ इकोनोमी भनेर बुझाइदिनु न, क्यानन अफ इकोनोमी भनेर के पढ्नु भएको छ तपाईँले? हो एक्ज्याक्टली त्यही नै हो। जस्तो अरे यहाँसम्म पहिला माथिसम्म लेख्नुहोस् त, पुरानो विद्यार्थीहरू नयाँ विद्यार्थीहरूलाई क्यानन अफ कन्भिनियन्ससम्म, अनि क्यानन अफ इकोनोमी पनि टिप्दै गर्नुहोस्। अनि म तपाईँलाई बुझाउँछु क्यानन अफ इकोनोमी के हो। सुन्दरजीले भनिसक्नु भएको छ, तपाईँले बुझ्नु होला। म अझ स्पष्ट रूपमा बुझाइदिने छु तपाईँहरूलाई। ट्याक्स उठाउँदाखेरि कर लाग्ने कस्ट अफ ट्याक्स कलेक्सन के हुनु पर्यो? जहिले पनि लोवर हुनु पर्यो, को भन्दा ट्याक्स उठिसकेको अमाउन्ट भन्दा, जसले गर्दा प्रोफिट जेनेरेट गर्नुहुन्छ। प्रोफिट जेनेरेट गरेपछि इकोनोमी अफ the कन्ट्रीमा बेनिफिट हुन्छ। त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। जस्तै कि इक्जाम्पल के हो? Cost incurred by the government to collect house rent tax. House rent उठाउन लाग्ने ट्याक्स के हुनु पर्यो? कम हुनु पर्यो हाउस रेन्ट ट्याक्स जति लाग्छ त्योभन्दा। अब हाउस रेन्ट ट्याक्स चाहिँ 20,000 छ, तर लाग्छ 20,000को, अनि उठाउन जाँदा लाग्ने कस्ट नै उठाइदिएछ 25,000, त्यो क्या इकोनोमी भयो त, प्रोफिट भयो त? भएन नि त। त्यसरी सरकारले ट्याक्स लाख एकजना माथि हाउस ट्याक्सको रेन्ट लगाइरहेछ 15,000 भने उसले त 12,000सम्म आफ्नो कस्ट खर्च यसरी देखायो भने, इम्प्लोइ राखेर उठाउन सक्यो भने त्यो सजिलो हो नि त। क्यानन अफ इकोनोमीमा बेनिफिट हुन्छ नि त। त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। सो यो लेख्दाखेरि के लेख्नु पर्यो? This principle states that cost of tax collection should be lower than the amount of tax collected, thereby generating a surplus for public revenue that benefits the country. Example, the cost incurred by the government to collect house rent tax should be less than the revenue generated from the tax. त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। यहाँसम्म टिप्नुहोस् त। अनि अब हामी यहाँबाट के पढ्छौँ भन्दाखेरि नयाँ पढ्छौँ। सुन्दरजी टिप्नु होला है, यहाँसम्म सबैले टिप्नु। त्यसपछि हामी के पढ्छौँ? रेसिडेन्सियल स्ट्याटस पढ्छौँ है। आजलाई धेरै हुन्छ, तैपनि सुन्दरजीले हामीले नयाँ टपिक पढाएर पठाउनु पऱ्यो नि त, पुरानो विद्यार्थीहरू उहाँहरूले टिप्नु पर्यो। सरिताजी यहाँसम्म टिपेपछि भन्नु है मलाई यहाँसम्म भ्यायो भनेर है। सुन्दरजी पिडिएफ छ, म तपाईँलाई पिडिएफै पठाइदिउँ कि उसमा सानो सजिलो हुन्छ ग्रुपमा, पेड ग्रुपमा, किन उहाँहरूले यो टिपिराख्नु छ त्यति बेला। हजुर सरिताजीले भन्नुभएको नेपालीमा छैन नि, हामीले इङ्ग्लिसमा नै पढाउने गरेका छौँ। तपाईँ नेपालीमा लेख्ने इक्जाममा? हजुर ए हस्। क्यानन अफ इकोनोमी भनेको के हो भन्दाखेरि सरकारले ट्याक्स कलेक्सन गर्दाखेरि लाग्ने खर्च कस्ट अफ ट्याक्स कलेक्सन लाग्ने खर्च के हुनु पर्यो? जहिले पनि कम हुनु पर्यो जति एक्चुअलमा कस्ट लाग्छ ट्याक्स उठाउँदाखेरि लाग्छ। जस्तै घर कर उठाउँदाखेरि ट्याक्स लाग्छ 20,000 भने उसको कलेक्सन गर्दाखेरि लाग्ने खर्च के हुनु पर्यो? त्योभन्दा कम हुनु पर्यो। त्यो कम भएपछि के भयो? कस्ट कम परेपछि बल्ल त कर 20,000को लाग्छ अनि कस्ट 15,000 अथवा 18,000 गऱ्यो भने के हुन्छ? अनि बल्ल त उसलाई प्रोफिट हुने भयो नि त सरकारलाई।
त्यसरी गर्ने कलेक्सनलाई नै क्यानन अफ इकोनोमी भनिन्छ है। बुझ्नुभयो? यहाँसम्म टिप्नुहोस् त। त्यसैले भन्छ यो सिद्धान्तलाई के भन्छ? क्यानन अफ इकोनोमी भनिन्छ है। जसले पनि प्रोफिट हुनु पर्यो क्या, इकोनोमी सरप्लस देखाउनु पर्यो, त्यसलाई भन्छ क्यानन अफ इकोनोमी। सुन्दरजी, हामी रेसिडेन्सियल स्ट्याटस पढ्छौँ, जसमा के भन्छन् सरकार हाम्रो नेपाली बासिन्दाहरू रेसिडेन्ट भयो कि भएनन् भनेर पढ्छौँ। त्यसमा अब नेचुरल पर्सन पनि पर्छ, इन्टिटी पनि पर्छ। नेचुरल पर्सन भनेको इन्डिभिजुअल भयो, इन्टिटी भनेको के भयो? कम्पनी भयो, फर्म भयो। दुई प्रकारले हेर्ने गरिन्छ। किन इन्डिभिजुअल पर्सन बासिन्दा भयो कि भएन भनेर पनि हेर्नु पर्यो। कम्पनी दर्ता पाउँछ, त्यो पनि त बासिन्दा हो, बासिन्दा भन्नु पर्यो नि त, त्यो पनि त रेसिडेन्सियल स्ट्याटस भयो नि त। पार्टनरसिप फर्म कम्पनी अथवा के भयो, त्यो इन्टिटी र नेचुरल पर्सनलाई छुट्याएर हामीले गर्ने गरेको छौँ। त्यसरी एरो गरेर यसरी गराइदिएछु। नेचुरल पर्सन भयो भने के हुन्छ भन्दाखेरि प्लेस अफ नर्मल रेसिडेन्ट नेपालमा बस्नु पर्यो पहिलो त, पहिलो कन्डिसन। अर्को के हुनु पर्यो, नेपालमा बस्दाखेरि एक सालमा 365 दिन हुन्छ भन्नाले कन्टिन्युस 183 दिन बसेको हुनुपर्छ के। 183 दिन कन्टिन्युस बस्यो भने त्यसलाई के भन्छ? बासिन्दा मानिन्छ, चाहे त्यो विदेशी होस् अथवा जोसुकै होस्। नेपालमा आएर 183 दिन कन्टिन्युस बस्यो भने त्यसलाई के भनिन्छ? त्यो पर्सनलाई रेसिडेन्सियल क्याटेगोरीमा राखिन्छ। हाम्रो ट्याक्सको कानुनले त्यही भन्छ। अथवा हाम्रो नेपालको मान्छे कुनै सरकारी जागिरे छ, त्यसलाई फरेन कन्ट्रीमा पठाएछ, गभर्मेन्टले पठाएछ, गभर्मेन्टको अधीनमा कुनै मान्छे बाहिर गएर काम गर्दैछ भने गभर्मेन्टको अधीनमा है, फेरि यो विदेश काम गर्न जाने मान्छे त्यतिकै होइन, फेरि गभर्मेन्टको अथोरिटीमा गभर्मेन्टले नियुक्ति गरेर कुनै मान्छेलाई बाहिर विदेशमा पठाएछ, जस्तै एम्बेसडरहरू हुन्छ नि त, त्यस्तो मान्छेहरू पनि नेपाल बसेछन् बाहिर विदेशमा, तर नियुक्ति कसले गरेर पठाएछ? सरकारले गरेर पठाएछ भने त्यसलाई पनि के भनिन्छ? रेसिडेन्ट भनिन्छ है। यति आज रेसिडेन्टको नेचुरल पर्सनको मात्र पढौँ है। सबैले के बुझ्नु पर्यो? रेसिडेन्ट भनेको के हुनु पर्यो? औलामा सम्झिनु पर्यो। रेसिडेन्ट भनेको तिनवटा हुनु पर्यो है, तिनवटा केस हुनु पर्यो। के हुनु पर्यो? नेपालमा बसिरहेको हुनु पर्यो, और नेपालमा बसिराख्दाखेरि एक सालमा कन्टिन्युअस 183 दिन लगातार बसेको हुनु पर्यो। 182 दिन बस्यो भने पनि मानिँदैन फेरि रेसिडेन्सियल। आज बस्यो भोलि गयो, रेसिडेन्सियल भएन। 180 दिन लगातार बसेछ, फेरि अर्को दिन गयो, फेरि फर्केर आयो भने कहिले आयो? 180 दिन बसेर गएपछि फेरि आयो भने त्यो कन्टिन्यू गरिँदैन है, लगातार बसेको मान्नु पर्यो 183 डेज, अनि बल्ल रेसिडेन्ट भएको मानिन्छ। अर्को के हुनु पर्यो? सरकारको नियुक्तिमा कुनै मान्छे विदेशमा काम गर्दैछ, पोस्टेड छ भने त्यस्तो मान्छेलाई पनि रेसिडेन्ट भनिन्छ। बुझिरहनु भएको छ सरिताजी, अनिताजी, प्रवीणजी, सन्तोषजी? यो थ्योरी पोर्सन हो, त्यसैले मैले यो आज तपाईँलाई यो पिडिएफमै देखाइदिएँ। मेरो पेन पनि मिसिङ छ क्या, लेख्ने पेन ट्याबमा। सो यो मैले लेखेको मैले सेयर गर्दै आयो तपाईँलाई, भोलिदेखि पेनले नै पढाउँछु म। यो मसँग थियो क्या लेख्न, त्यसैले लेखेन। आज टाइम पनि हुन लागिसकेको छ, 5-10 मिनट छ। सो आज हामी धेरै नपढ्यौँ, किनभने थ्योरी धेरै पढ्यो भने बोर पनि भइन्छ। नर्मली रमाइलो गरेर पढ्नुपर्छ है। नेचुरल पर्सन भनेर के हो? नेपालमा बसेको हुनुपर्छ, एक सालमा 365 डेज हुन्छ, 183 डेज लगातार बसेको हुनुपर्छ, त्यसलाई मानिन्छ। अथवा सरकारको नियुक्तिमा कुनै मान्छेलाई विदेश काम गर्न पोस्टेडमा पठाइएछ भने त्यस्तो मान्छेलाई नेचुरल पर्सन भनिन्छ। मलाई सुन्दरजीले त बुझिसक्नु, अनिताजीले बुझाउनुहोस् त रेसिडेन्ट पर्सन भनेको के हो, नेचुरल पर्सन कसलाई भनिन्छ रेसिडेन्टमा? हजुर, अरू दुईटा मात्र भन्नुभयो।
कुनै मान्छे जस्तो एबिसी मान्नु न, अनिताजीलाई सरकारले नियुक्ति गरेछ, जा अस्ट्रेलिया जा, त्यहाँ बसेर काम गर, म तँलाई स्यालेरी दिन्छु भन्यो। त्यो मान्छे अनिताजी अब नेपालको बासिन्दा मान्ने कि नमान्ने भन्नुहोस् त? किन? रिजन के दिनु पर्यो क्वेसन आयो भने 2 नम्बरमा? किनभने थाहा भएन भनेर लेख्नुहुन्छ। किनभने के लेख्नु? यहाँ मैले तिनवटा कन्डिसन लेखाएको छु त, कुन कन्डिसन मिट गर्यो त्यो अनुसारमा? किन गभर्मेन्टले के गरेछ, त्यो मान्छेलाई विदेशमा पठाएछ, गभर्मेन्टको नियुक्ति अनुसार गर्छ। त्यसैले एज पर रेसिडेन्ट स्ट्याटस के भन्नु पर्यो, this person is posted to a foreign country at any time during भन्नाले सरकारको अन्डरमा गएको मान्छेलाई रेसिडेन्ट मानिन्छ, त्यसैले भनेर लेख्नु पर्यो के। त्यो हिसाबले क्वेसन आयो भने तपाईँलाई सोध्छ कि यस अर नोमा सोध्छ कि एन्सर। कुन कुन एउटा त क्वेसन के भन्छ, कन्डिसन सोध्छ, नेचुरल पर्सन कुन कुन बेला रेसिडेन्ट हुन्छ भनेर सोध्यो भने यो तिनवटा कन्डिसन लेख्नु पर्यो। नेपालमा बसोबास गर्दै आएको, 183 दिनभन्दा बढी बसेको अथवा सरकारद्वारा नियुक्ति भएर बाहिर गएको मान्छेलाई रेसिडेन्ट नेचुरल पर्सन भनिन्छ, यो कन्डिसन लेख्नु पर्यो। अहिले कहिलेकाहीँ क्वेसन सोधिदिन्छ, जस्तै के क्वेसन, फर इक्जाम्पल के क्वेसन सोधिदिन्छ भन्दाखेरि एउटा अनिताजी भन्ने मान्छे हुनुहुन्छ, नेपाल आउनुभयो, कार्तिक महिनामा आउनुभयो, अनि पुस मङ्सिर महिनामा फर्किनु भयो, अनिताजीलाई रेसिडेन्ट मान्ने कि नमान्ने? मलाई यसको एन्सर सरिताजीले भन्नुहोस् त। पहिलो फर्स्ट कार्तिकमा आउनुभयो अनि फर्स्ट मङ्सिरमा जानुभयो, रेसिडेन्ट मान्ने कि नमान्ने भन्नुहोस् त सरिताजी? हेलो, किन? रिजन दिनु पर्यो भने के रिजन दिनुहुन्छ? हो, भेरी गुड, यही रिजन दिनु पर्यो, because she don't stay continuously 183 days in the 365 days, मतलब एक सालमा 183 दिनभन्दा बढी बसेको छैन, त्यसैले त्यो एज पर रेसिडेन्ट स्ट्याटस त्यो फुलफिल भएन, क्राइटेरिया मिट भएन, त्यसैले त्यो नेचुरल पर्सनमा मानिँदैन, रेसिडेन्ट स्ट्याटस मानिँदैन, यसरी लेख्नु पर्यो। भनेपछि हामी रेसिडेन्ट स्ट्याटस नेचुरल पर्सनको मात्र कुरा गरेको छौँ है, इन्टिटीको कुरा गरेको छैन मैले फेरि है। नेचुरल पर्सनको हेर्दाखेरि स्वामित्व सिङ्गल पर्सनको नेचुरल पर्सनको हेर्दाखेरि यो कन्डिसन हामीले याद गर्नु पर्यो। यो कन्डिसनबाट जस्तो पनि क्वेसन बनायो भने तपाईँले एन्सर गर्न सक्नुहुन्छ। सो यसरी हामी पढ्नुपर्छ है। आजलाई यही नेचुरल पर्सनसम्म हामी सीमित गरौँ अनि भोलि हामी फ्रेस स्टार्ट गर्छौँ नेचुरल पर्सनबाट एन्टिटीमा जान्छौँ अनि क्वेसनहरू पनि प्र्याक्टिस गर्छौँ अनि त्यसपछि यो क्वेसन हामी सकाउँछौँ के हो सबै बुझ्दै गएपछि अनि बल्ल हामी यो क्वेसन सकियो भनेर भनेपछि बल्ल सकिन्छ, फुल फेजमा लेख्छौँ। आज नेचुरल पर्सनको मात्र यति सार्नु, place of normal residence in Nepal हुनु पर्यो, 365 दिनमा 183 दिन बसेको हुनु पर्यो, कन्जिक्युटिभ डेज हुनु पर्यो, लगातार बसेको हुनु पर्यो। 182 दिन बस्यो गयो बाहिर गइहाल्यो, फेरि 2 महिना बसेर फेरि आयो भने त्यस्तोलाई मानिँदैन, लगातार बसेको हुनु पर्यो। अब भन्नु होला सर 183 गयो आयो गयो आयो गरेर 183 दिन एक सालमा पुगेछ भने पनि मानिँदैन, लगातार बसेको हुनुपर्छ है, यो चाहिँ क्लियर हुनुपर्छ। आजको लागि सेसन यही एन्ड गरौँ, हामी भोलि सुरु गर्छौँ है नेक्स्ट सेसन, टाइम पनि हुन लागिसक्यो, आजलाई यति गरौँ है त स्टुडेन्ट। ओके, हामी अरू के क्वेसन हुन्छ। Okay, have a great day, good night.